हेलो नमस्ते everyone, welcome back to my channel. यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म हुँ मिरा गुरुङ र हजुरहरु अहिले हेर्दै हुनुहुन्छ मिरा गुरुङ from Gorkha YouTube channel. अहिले बिहानको 6 बजेको छ, 6:30 हुन आँटेको छ। सबैजनालाई गुड मर्निङ। अनि
这两天
आज हामी कहाँ जाँदैछौँ भनेर
没见，Anisa。
यो हाम्रो बारपाक मणि डाँडातिर हो।
耶耶耶！
म भर्खरै मेरो घरबाट निस्केर आएको र आज चाहिँ हाम्रो अगस्त 3 19 गते, साउनको 19 गते चाहिँ हाम्रो सोमबारको दिन जनै पूर्णिमा परेको छ।
哟，这 样子我很，耶。
सो हामी जनै पूर्णिमामा चाहिँ हामी यता हाम्रो पोखरीमा, हाम्रो गाउँको बारपाक गाउँको गार्ग्याछो भन्ने ठाउँमा चाहिँ हामी पूजा गर्नलाई हरेक वर्ष जनै पूर्णिमाको दिन हामी पूजा गर्नलाई जान्छौँ। र आज म हजुरहरूलाई जनै पूर्णिमाको भ्लग लिएर आएको छु, हेर्दै गर्नुहोला। र यहाँ चाहिँ हाम्रो मणि डाँडा, यो मणि डाँडाबाट चाहिँ राम्रो हाम्रो बारपाक गाउँको भ्यू हेर्न सक्नुहुन्छ। यता हाम्रो दाजुहरू अघि नै बसिरहनु भएको छ चौतारोमा, चौतारा।
这边把人在那中啊，我那呀，把人在那啦，在这吧，阿拉跟在这呢。
अनि आज चाहिँ म हजुरहरूलाई जनै पूर्णिमाको विशेष भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला। अब हामी यतातिर लाग्छौँ र पारी हाम्रो गाउँ एकदमै राम्रो देखिरहेको छ र मौसम अलि अघि बिहान चाहिँ पानी परिरहेको थियो र अलिकति हुस्सु लगाइरहेको थियो, त्यही भएर चाहिँ म अलिकति लेट आइरहेको छु, नत्र भने 5 बजीतिरै जानुपर्ने हो, तर म चाहिँ 6:30 बज्न आँटिरहेको छ।
哦嘞，跟来那 我मम नभए सकिँदा
सो वेदर अलिकति खुलेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो ढुङ्गा हो, यो चाहिँ माथि पहिला बारपाक गाउँ भूकम्प जानुभन्दा अगाडि चाहिँ यो हुन्थ्यो, माथि छतमा चाहिँ
तुवा आज प्रयास के चाहिँ
ढुङ्गाहरूले छाउने हुन्थ्यो। अनि यहाँ घरहरू हेर्न सक्नुहुन्छ, पहिला चाहिँ यस्तो घर हुन्थ्यो, ढुङ्गा यस्तो लगाएर माथि पनि ढुङ्गै हुन्थ्यो।
नै चाहिँ मलाई यही।
अनि अब हामी यतातिर लाग्छौँ। अनि यो चाहिँ हाम्रो दाउरा, बारपाकीहरूले दाउरा यसरी राखेर हामी स्टक राख्ने अनि खाना पकाउने बेलामा चाहिँ यो युज गरिन्छ। यो चाहिँ लुङ्गी, बारपाकी केटीहरूले लाउने लुङ्गी र पछ्यौरी, हाम्रो बारपाकको पहिरन चाहिँ यो हुन्छ खासमा, लुङ्गी र पछ्यौरी। हाम्रो बारपाक गाउँमा महिला केटी मान्छेहरूको पहिरन भनेको लुङ्गी र पछ्यौरी टी-सर्ट नै हो। यता चाहिँ यो चाहिँ पहिलाको, यो भूकम्प जानुभन्दा अगाडिको घर यस्तो हुन्छ, यहाँ चाहिँ रहेछ यस्तो बरन्डा यस्तो हुन्छ, माथि छत पनि यस्तो खाले चाहिँ हुन्छ पहिला चाहिँ। अहिले चाहिँ यता जनप्रिय बुक्स एन्ड स्टेसनरी। अनि यता हामी यता लाग्छौँ। हामी अब यहाँ स्वास्थ्य चौकी रहेछ हाम्रो यता बारपाकमा चाहिँ स्विमिङ पुल पनि छ। हामी जनै पूर्णिमामा चाहिँ हामी नुहाउन जान्छौँ त्यो पोखरीमा। सो यो चाहिँ हाम्रो स्वास्थ्य चौकी। अनि यता हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि हामी अब यता लाग्छौँ र यता मन्दिर, सानो एउटा मन्दिर छ, यहाँ पनि पूजा गरिन्छ यता माथि। अनि हामी चाहिँ अब यतातिर लाग्छौँ, यहाँ पूजा गर्दै हुनुहुन्छ हाम्रो गाउँलेहरू चाहिँ। अनि कोही कोही गाउँलेहरू पूजा गरेर फर्किनु भएको छ, फर्किँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो स्कुलको, हाम्रो बारपाकको फुटबल ग्राउन्ड, हाम्रो दसैँमा चाहिँ एकदमै ठुलो फुटबलको कार्यक्रम हुन्छ, फुटबल खेल्ने, अनि एकदमै रमाइलो हुन्छ दसैँमा चाहिँ। फुटबल ग्राउन्ड चाहिँ अलिकति बन्दै रहेछ, बनिसकेको छैन। र यता माथि पनि कामहरू बाँकी नै छ। अनि यताबाट हाम्रो मित आमाहरू आउँदै हुनुहुन्छ, अघि नै ब्याक हुनुभएछ उहाँहरू चाहिँ, म चाहिँ लेट भयो। अनि यता जान्छौँ हामी। यता चाहिँ हजुरहरूले यता बहिनीहरू पनि अघि नै ब्याक हुनुभएछ, नुहाइ धुवाइ गरेर धागो लगाएर। अनि हामीले चाहिँ चान्या भन्छ होइन। यता माथि चाहिँ यो पार्क एउटा हाम्रो बारपाकमा चाहिँ यो पार्क बन्दैछ, कार्यहरू भइरहेको छ। एकदमै राम्रो पार्क बन्छ जस्तो लाग्यो मलाई चाहिँ। काम चाहिँ निरन्तर छ। अनि यता हेर्न सक्नुहुन्छ हजुरले यताको पारीको सिन, यो उता चाहिँ यो सेम सेम कलर भएको घरहरू चाहिँ यो स्कुल हो, हाम्रो बारपाकको स्कुल। भूकम्पपछि चाहिँ यस्तो बनेको छ स्कुल। अनि यता चाहिँ अर्को बोर्डिङ स्कुल, यता चाहिँ सरकारी स्कुल। यो चाहिँ भूकम्पपछि चाहिँ हाम्रो स्कुल एकदमै सिमेन्टहरूले बनेको छ, राम्रो बनेको छ, राम्रो। अनि यता चाहिँ हाम्रो प्राइभेट बोर्डिङ स्कुल। हामी लाग्छौँ यतातिर। अहिले मसँग कान्छा र म मात्रै आएको, भाइ र म मात्रै। अब यता लाग्छौँ। प्रायः जस्तो सबै ब्याग भइरहेको छ। बच्चाहरू अघि नै नुहाएर। खोला एकदमै बढेको छ बर्खायाममा। यता हाम्रो गाउँतिर पनि खोला बढ्छ। यता पारी चाहिँ हाम्रो गुम्बा, नयाँ गुम्बा निर्माण हुँदैछ। अनि हाम्रो अहिले पुरानो गुम्बा चाहिँ माथि थियो, तर त्यो गुम्बा चाहिँ अहिले छैन र अहिले नयाँ निर्माण हुँदैछ। सो हामी त्यो धागोहरू लाउने चाहिँ हामी त्यही अब नयाँ गुम्बामा गर्छौँ आजकल चाहिँ। अनि यहाँबाट भाइ बहिनीहरू यता स्विमिङ पुल हेर्नको लागि, पोखरीमा आउनको लागि चाहिँ सबै कोही कोही नुहाएर आइरहेको छ। र फाइनली हामी पुग्न आँट्यो। ल हेर्नुहोस् है बच्चाहरू कति अब जाडो, बिहान बिहानै जाडो नमानिकन स्विमिङ गर्दै। अनि यतातिर पनि रहेछ, यता माथि पनि हाम्रो यो चाहिँ गुम्बा हो। गुम्बा चाहिँ रेडी भइसकेको छैन, निर्माण हुँदैछ। र यता चाहिँ यो भाइहरू कस्तो डर नमानिकन खेलेको, मलाई त कस्तो डर लाग्यो। अनि कस्तो चिसो पानी छ, अनि राम्रो छ, राम्रो बनेको छ। यो चाहिँ हाम्रो बारपाकको चाहिँ स्विमिङ पुल। गाउँमा पनि हुन्छ स्विमिङ पुल, एकदमै चिसो पानी छ। सो यहाँ चाहिँ कति फिट छ होला कुनि, यस्तो धेरै देखिरहेछ। अनि यहाँबाट चाहिँ बारपाकको भ्यू पनि राम्रो देख्छ। उता पारी हाम्रो गाउँ, पारी चाहिँ एकदमै बारपाकको घरहरू देख्न सकिन्छ हामीले। अनि यो बच्चाहरू एकदमै रमाइरहेको छ बिहान बिहानै जाडो नमानिकन। र ठुलो मान्छेहरू पनि हामी यो पूजा गर्नुभन्दा अगाडि यहाँ नुहाइधुवाइ गरेर माथि चाहिँ पूजा गरेर अनि धागोहरू लगाएर चाहिँ जनै पूर्णिमा चाहिँ मनाइन्छ। र रक्षाबन्धन पनि हो। र आफ्नो भाइहरूलाई दिदीबहिनीले, भाइ दाईहरूलाई दिदीबहिनीले र राखी लाउने चलन पनि छ।
र हामीले पनि त्यसरी नै लाउँछ। र यता कोही कोही ज्यान नलाउनेहरू चाहिँ यसरी खुट्टा र हात खुट्टा मात्रै र फेसहरू मात्रै धोएर चाहिँ चोखो गरेर चाहिँ हामी पूजा गर्न जान्छौँ। हजुरहरूलाई म यो स्विमिङ गरेको यो पोखरी देखाइसकेपछि चाहिँ हामी माथि पूजा गर्ने ठाउँमा पनि जाने नै छौँ। र हामी चाहिँ खासमा चाहिँ नारद पोखरी जस्तै हो। नारद पोखरीमा चाहिँ यस्तै हुन्छ। नारद पोखरीमा चाहिँ आजको दिन जनै पूर्णिमामा चाहिँ एकदमै कता कताको मान्छेहरू आएर चाहिँ पूजा गर्ने हुन्छ। र हामी चाहिँ यो पनि नारद पोखरीबाटै आएको पानी हो। सो हामी चाहिँ नारद पोखरी जान नसक्नेहरू चाहिँ हामी यहाँ आएर चाहिँ नारद पोखरीको पानी नै हो भनेर चाहिँ यहाँ सफा गरेर नुहाएर चाहिँ अनि पूजा गर्ने चलन छ। त्यही भएर अब हामी यो भाइले कस्तो मजाले पौडी खेल्न आउँदो रहेछ। मलाई चाहिँ आउँदैन है पौडी खेल्न, नत्र कस्तो चिसो पानी रहेछ। गर्मी महिनामा एकदमै राम्रो हुन्छ यो उस चाहिँ। अनि रमाइलो लागिरहेछ हेर्दा चाहिँ हैन। उताबाट हाम्रो साथीहरू पनि रहेछ, अजितहरू। अनि हामी चाहिँ खुट्टाहरू हात मुख मात्रै धोएर पूजा गर्छौँ। यताबाट हाम्रो गाउँले आमा पूजा गर्नलाई आउँदै हुनुहुन्छ। र यता चाहिँ हो, यहाँ चाहिँ मन्दिर हो। र अहिले चाहिँ अलिकति मान्छे थोरै रहेछ, किनभने बिहान चाहिँ अलि धेरै हुन्छ। अलिकति बिहान 5 बजीतिर चाहिँ म चाहिँ अलिकति लेट आएको भएर चाहिँ बिहान धेरै पानी परिरहेको थियो, त्यही भएर म अलिकति लेट भयो।
हा? सुचा? खैन मैन सुबरन। हो माइ। मैं ठुगो आऊ, म ठुगो आऊ। हो।
सो हामी बारपाकीहरू चाहिँ जनै पूर्णिमाको दिनमा चाहिँ यो ठाउँमा आएर चाहिँ पूजा गर्ने गरिन्छ। अनि जनैहरू अनि धागोहरू लाउनको लागि यता हाम्रो गुम्बा निर्माण हुँदैछ, बनिसकेको छैन। यहाँ चाहिँ यसरी चाहिँ हाम्रो लामा दाईहरूले चाहिँ धागो लगाइदिने अनि जनै लगाइदिने गर्नुहुन्छ। अनि यता सबैजना धागोहरू लाउनको लागि लाइनमा बसिरहनु भएको छ र हामी पनि लाइनमै बसिरहेको छौँ, भाइ र म। र यस्तो यस्तो खाले धागो हुन्छ र यो चाहिँ हाम्रो घाँटीमा लाउने र यता चाहिँ हाम्रो यसरी चाहिँ लगाउने गरिन्छ। Okay, thank you for watching my videos. हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो मिरा गुरुङ फ्रम गोर्खा युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र thank you so much for your love and support. यसरी नै पछिका दिनहरूमा पनि हजुरको माया पाइरहोस् सधैँभरि, त्यही नै भन्न चाहन्छु। र मेरो नारद पोखरीको एपिसोड बाँकी नै छ, धेरै पार्टहरू बाँकी नै छ, हेर्न नभुल्नुहोला। र मेरो भिडियो फ्राइडे आउने नै छ, नारद पोखरीको एपिसोड 4 हेर्न नभुल्नुहोला। फ्राइडेमा चाहिँ नारद पोखरी एपिसोड 4 राख्नेछु। कृपया हेरिसकेपछि हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you so much, see you next time. मेरो अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। त्यतिसम्मको लागि बाई बाई।